देखि लिएर हरेक चाहिँ उहाँको नेतृत्वमा हुँदैछ। ल हेर्नुहोस्, यसरी थुम्बा आज चाहिँ श्रमदाताहरूको लागि भोजपुरको के अरे श्रमदाताहरूको लागि र काठमाडौँ।
त्यो समस्याहरू कुनै पनि मलाई चाहिँ ठुलो लाग्दैन होइन। म तुरन्तै चाहिँ त्यो हरेक चिजलाई चाहिँ म म्यानेज गरिहाल्छु सर।
ए हजुर, यही हो थुम्बा आज दाताहरूले दिएको है।
हजुर, यो आजको थुम्बा, आजको थुम्बा यो।
ओहो, ल हेर्नुहोस् है, आजको थुम्बा रहेछ यो।
हो
ल हेर्नुहोस् यसरी चाहिँ।
हजुर नमस्कार।
नमस्कार है, आज फिल्डमा देखिनँ नि तपाईँ।
म फिल्डमा अघि।
माथि जङ्गल घुम्न जाउँ भन्छ।
ए हजुर,
अब त्यहाँ घुम्न गए, बिचराले 500 रुपियाँ दियो।
हजुर।
त्यो अब केही नभए 2 दिन खर्च त।
दर्शक महानुभावहरू, अहिले चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने यो दार्चुलाको दुमलिङको चाहिँ चौरामा हाम्रो श्रमदाताहरूको बेस क्याम्पमा छौँ हामी। र अहिले चाहिँ अगुवा श्रमदाता, एडमिन म्यानेजर, आर्थिक संयोजक लगायतका दुई तिनवटा चाहिँ नि जिम्मेवारी व्यक्तित्व चाहिँ अगाडि फ्रेममा ल्याउँदैछु।
हो,
नमस्कार सर, स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते सर, धन्यवाद हजुर, धन्यवाद।
के छ सर, आज चाहिँ विशेष गरेर आजको डिनरमा के खुवाउँदै हुनुहुन्छ? हाम्रो भोजपुरबाट आउनुभएका श्रमदाताहरू लगायत थुप्रै हुनुहुन्छ, थुप्रै जिल्लाको।
हजुर, विशेष गरेर आज हाम्रो यो किचनमा चाहिँ हाम्रो दाताज्यूहरूले हामीलाई चाहिँ होइन च्याङ्रा, खसी च्याङ्रा होइन मासु खुवाइदिनु है भनेर चाहिँ उहाँहरूले पैसा पठाउनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि आज बेलुकी चाहिँ यो थुम्बा पाक्दैछ, थुम्बा पाक्दैछ।
ए थुम्बा आज खुसीको कुरा होइन,
यो चाहिँ हाम्रो भोजपुरबाट आउने हाम्रा सम्पूर्ण श्रमदाताहरूको लागि welcome.
Welcome एउटा।
साथै भोलि काठमाडौँको टिम चाहिँ 6 जना 8 जना जाँदै हुनुहुन्छ भोलि काठमाडौँ, उहाँलाई बिदाई एकै साथमा चाहिँ स्वागत है।
हजुर, ए बिदाई पनि स्वागत एउटै होइन, एउटा लट्ठीले दुईवटा टक्कै टक्कै गर्ने खाल।
हजुर, दुईवटा सर्प होइन। हजुर, त्यो तरिकाले चाहिँ आज हामी थुम्बा गाड्दैछौँ, थुम्बा खाँदैछौँ।
ए के ल्याइसक्नु भएको छ?
हजुर, ल्याइसकेको छ थुम्बा चाहिँ यता तल छ भने होइन, हामी चाहिँ तयारी अवस्थामा छौँ।
ए ए ए अँ
त्यही छ। अब समग्रमा भन्नुपर्दाखेरि होइन सबै ठिकै छ, राम्रैसँगले चाहिँ हामी
धरानबाट पनि श्रमदाताहरू आउँदै हुनुहुन्छ, कहिलेसम्म आइपुग्ने जानकारी आएको छ?
हजुर भोलि बिहानको लन्च खाना चाहिँ यही हाम्रै क्याम्पमा आइपुग्नुहुन्छ।
ए क्याम्पमै आइपुग्नु, अहिले अन the way हुनुहुन्छ।
हजुर हजुर, अन the way हुन्छ। अहिले उहाँहरू चाहिँ यतिखेर उहाँहरू चाहिँ महेन्द्रनगर क्रस गरेर अगाडि आइसक्नु भएको छ। भोलि लगभग 10 देखि 12 बजीभित्रमा यहाँ आइपुग्नुहुन्छ उहाँहरू।
ए भनेपछि भोलि त यहाँनिर तपाईँको बेस क्याम्पदेखि लिएर श्रमदान अभियान जुन श्रमदान स्थल पनि भरिभरो हुने भयो।
हजुर हजुर हुन्छ। उहाँबाट 31 जना आउँदै हुनुहुन्छ। अब हामी नै छौँ यहाँनिर चाहिँ लगभग अहिले 44-45 जना जस्तो हामी छौँ होइन। गर्दाखेरि हामी लगभग 75-80को हाराहारीमा हामी हुन्छौँ होइन।
तपाईँ डराउनु त भएको छैन नि होइन?
छैन नि, किन डराउनु, किन डराउनु,
म्यानेजमेन्टको लागि चाहिँ अब पहिला योभन्दा तर ठुलो ह्यान्डल गरिसक्नु भएको छ होइन?
छैन छैन छैन। हो हो हो, अनुभव पनि छ होइन, मलाई कुनै पनि डर छैन होइन। जति धेरै उति रमाइलो लाग्छ मलाई चाहिँ होइन।
उहाँलाई खुवाउनको लागि, उहाँलाई सुताउनको लागि सबै तयारी हुनुहुन्छ एकदम।
हो त, हामी एकदमै तयार छौँ। रासन पानीदेखि लिएर हरेक चिजहरू हामीले तयारी गरेका छौँ। यहाँहरू उहाँहरू सुत्ने होइन, यो क्याम्प 5 स्टार होटल होइन छँदैछ होइन।
उहाँहरूको चाहिँ 5 स्टार होटल होइन? ल हेर्नुहोस् है क्याम्प यहाँनिर खानाको लागि यहाँ किचन तयार छ होइन?
यो चाहिँ सुत्नको लागि भइहाल्यो, हाम्रो क्याम्पमा नै खाना हाम्रो यहाँ भइहाल्छ होइन। हाम्रो सबै तयारी छ, एकदमै तयारी अवस्थामा छौँ, मलाई कुनै डर छैन।
ए ए भनेपछि पूर्व तयारी भएर बस्नुभएको छ।
हजुर, हो हो
फेरि पहिला पनि तपाईँहरूले ह्यान्डल गरिसकेकोले गर्दा अब जति नै श्रमदाता आए पनि तपाईँ रत्तिभर पनि डराउनुहुन्न होइन?
हजुर। म त्यस्तो हुनेवालै छुइनँ, डर छैन मलाई। किन अब म किन पनि तयारी छु भने, तयारी हुनुपर्छ भने अब यहाँ भनेको चाहिँ एउटा चाहिँ विकट ठाउँ हो होइन। यो चाहिँ दार्चुलाको दुमलिङ भन्ने चाहिँ एकदमै विकट ठाउँ, एउटा चाहिँ कुना होइन भनौँ न। अब हामीले आज सामान अर्डर गऱ्यौँ भने 5 दिन लाग्छ सामान आउनलाई, 4 दिन 5 दिन लाग्छ। त्यो कारणले गर्दा पनि हामी चाहिँ अलरेडी स्टकमा छौँ होइन। अब धेरै जनसङ्ख्या भइसकेपछि हामीलाई हरेक कुराहरू चाहिँ बढी मात्रामा चाहिन्छ होइन।
ए हजुर, हो हो
त्यो कारणले गर्दाखेरि हामी अलरेडी इनफ ब्यालेन्समा छौँ होइन। र भोलिको दिनमा चाहिँ हामीलाई त्यस्तो केही परिहाल्यो भने पनि म त्यो समस्याहरू कुनै पनि मलाई चाहिँ ठुलो लाग्दैन होइन। म तुरन्तै चाहिँ त्यो हरेक चिजलाई चाहिँ म म्यानेज गरिहाल्छु सर।
ए हजुर, यही हो थुम्बा आज दाताहरूले दिएको है।
हजुर, यो आजको थुम्बा, आजको थुम्बा यो।
ओहो, ल हेर्नुहोस् है, आजको थुम्बा रहेछ यो।
हो,
ल हेर्नुहोस् यसरी चाहिँ म्यानेज गर्नुभएको छ दाताहरूले। अब खुवाउनु भनेपछि त खुवाउनु पऱ्यो नि सर होइन?
परेको नि सर अब होइन।
अब हुन त विरोधीहरूले त के के भन्छन् भन्छन् नि होइन, झन् त्यो विरोधीहरूको कुरा सुनेर दाताहरूले झन् चाहिँ होइन पैसा पठाएर ल थुम्बा खुवाउनु, च्याङ्रा खुवाउनु, खसी खुवाउनु भन्दै खुवाउनुहुन्छ होइन?
हजुर हो, कहिले त मलाई लाग्छ यो विरोधीहरू धेरै कराएर पनि होला हौ, यति धेरै पैसा आएको होइन, दाताहरूले यति धेरै च्याङ्रा खानु है होइन, थुम्बा खानु खसी खानु भनेर के अरे सहयोग दिनुहुन्छ जस्तो लाग्छ मलाई त।
दैनिक रूपमा पैसा आएको आएकै छ होइन?
दैनिक रूपमा आइरहेको छ होइन। अब थुप्रै छ लाइनमा अहिले खुवाउनु पर्ने हामीले होइन।
ल है, त्यही त।
अब उहाँहरूले च्याङ्रा खुवाउनु है भनेर दिएको होइन, थुम्बा खुवाउनु है भनेर दिएको पैसा चाहिँ हामीले आलु र चना खुवाएर हुन्छ त, होइन?
हो, जे भनेको छ त्यो त गर्ने त हो होइन?
हो त, हामीले जे भन्यो त्यो त गर्नु पऱ्यो नि, होइन भने त हामी भ्रष्टाचारी भइहाल्यौँ नि, होइन?
हो, फेरि तपाईँहरूले पनि यति पारदर्शी तरिकाले होइन पैसा दाताले पठाएको पनि मिडिया गर्नुभएको छ, फेरि अब होइन खर्च गरेको अथवा सामान ल्याएको चिजहरू पनि मिडियामै देखाउनु भएको छ होइन?
हामी गद्दार भइहाल्यौँ नि। हो त, अनि हो हो त, एकदम एकदम हामी हो हजुर, एकदम हाम्रो सबै कुरा हाम्रो ओपनली छ सबै कुरा हो।
त्यसले गर्दा पनि जस राम्रो काम गर्दै हुनुहुन्छ होइन सर।
हजुर एकदमै एकदमै सर, एकदम
यो एकदम अत्यन्तै यो विकट ठाउँमा होइन यो तपाईँको गाडी पनि नचलेको अवस्थामा कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
कठिन छ होला है?
सुरुको चरणमा सर अलिकति गाह्रो भयो होइन। हामी 23 गते चैत 23 गते आयौँ। हामी आउनु भन्दाखेरि 2-3 दिन अगाडि चाहिँ हाम्रो सरहरू प्रशासक आउनुभएको थियो। यो म्यानेजिङ जति पनि यो चाहिँ एडमिनको चाहिँ सबै कामहरू हाम्रो सरले हेर्दै हुनुहुन्थ्यो। फुड स्टफहरू सबै उहाँले नै हेरिराख्नु भएको थियो होइन। केही समयको लागि चाहिँ हामी नयाँ भएको कारणले गर्दाखेरि म्यानेज गर्नु लागि होइन अलिकति गाह्रो भयो। एक हप्तासम्म त झन्डै हामीले दाल र होइन दाल र भात मात्रै खाएर बस्यौँ होइन।
ए हो, ए
प्याज टमाटर खोर्सानी कस्तो हुन्छ, लसुन अदुवा कस्तो हुन्छ हामीले देखेनौँ पनि। क्रमिक रूपमा हामीले त्यसलाई चाहिँ होइन सबै कुरा चाहिँ बुझ्दै गएपछि होइन हामीले यसलाई सबै इम्प्रुभ गर्दै गयौँ। अहिले हामीलाई कुनै समस्या छैन, अहिले हामीलाई कुनै समस्या छैन। हामी हरेक कुराको चाहिँ हामी चाहिँ होइन चाहिँ हाम्रो कन्ट्याक्ट छ। अहिले भन्यो हामीले होइन अहिले अर्डर गऱ्यौँ भने हामीले 2-3 दिनमा हामीले सामानहरू तुरुन्तै उपलब्ध गराउन सक्छौँ। हुन त अहिले यो ट्र्याक खोलिसकेपछि हामीले अलिकति पैसा खर्च गर्ने भने गाडीबाट अहिले बिहान हामीले अर्डर गरेको बेलुकी त आइपुग्छ होइन, तर ढुवानी खर्च धेरै लाग्छ। अब जस्तै सामान छ नि, सामानको 3 डबल चाहिँ ढुवानी खर्च लाग्छ यहाँनिर हो।
ए
त्यसले गर्दा पनि हामी चाहिँ यता पारीको बाटो ल्याउनु पर्ने हुन्छ होइन।
लाइन पक्रिसक्नु भएको छ, अहिले सजिलो भएको छ है,
हजुर हजुर, त्यो हो हो। त्यो कारणले अब दाताहरूले दिएको पैसाहरू होइन हामीले जता पाए त्यतै खर्च पनि गर्नु हुँदैन। सकेसम्म हामीले कन्ट्रोल गरेर चलाउनुपर्छ होइन। केही मात्रामा होइन ढुवानी खर्च चाहिँ कम गरौँ भन्ने हिसाबले हामीले चाहिँ बरु 2-4 दिन ढिलो गरेर होइन हामीले पारीबाट पनि ल्याउने गरेको छौँ। हामी एकदमै यो चाहिँ हामी एकदमै हाम्रो चाहिँ कस्तो भने हामी कन्ट्याक्टमै छौँ। सबै हाम्रो सामानहरूदेखि लिएर हरेक चिजको अहिले चाहिँ हामी एकदम लाइनमा छौँ। हामीलाई कुनै समस्या हुँदैन, समस्या छैन।
समस्या छैन है। हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि, जानकारी गराउनु भएकोमा है त।
हस्, thank you. हस्, thank you हजुर, thank you.
Thank you so much.
हजुर नमस्कार।
नमस्कार है, आज फिल्डमा देखिनँ नि तपाईँ।
हजुर, म फिल्डमा अघि बिफोर लन्चमा चाहिँ त्यहाँ म थिएँ, अनि अहिले आफ्टर लन्च चाहिँ फेरि अहिले यहाँ थुम्बा बनाउनेमा।
तपाईँ थुम्बा बनाउने मा हुनुहुन्छ,
हजुर,
कतिको तयारी गर्दै हुनुहुन्छ?
अब हजुर ठुलै छ, लगभग 25-30 केजीको होला धार्नी।
ठुलै रहेछ।
नै 18 सम्म होला।
उता पानी पनि तातिँदैछ। हाम्रो स्थानीय यहाँ दाजु उहाँ पनि यहाँ हेल्प गर्दै हुनुहुन्छ अहिले।
उहाँ पनि आउनुभएको छ होइन? ए तपाईँ पनि यहाँनिर?
हजुर,
म त अपाङ मान्छे हुँ सर, यो देख्या
ए हजुर,
तर हेल्प चाहिँ गर्नुहुन्छ।
हो तपाईँले, यो खुट्टा अपाङ छ मेरो होइन।
ए ए हजुर, ल
हजुर
यो फोटो लिनुहुन्छ भने म
हजुर,
हजुर।
देखाइदिन्छु सर।
ए
अनि के अरे लन्च भइसक्यो हजुर?
लन्च भइसक्यो। अब यसो तपाईँहरूको विचार लिन मात्रै आएको छु म यहाँनिर।
ए हजुर हजुर,
के कस्तो तयारी गर्दै हुनुहुन्छ खाना? अब श्रमदाताहरूलाई चाहिँ होइन थुम्बा खुवाउँदै हुनुहुन्छ होइन?
हो। अब अहिले चाहिँ श्रमदातालाई अब
यहाँ सर यो
ए खुट्टा पनि तपाईँको त लडेर हो?
अनि त म जान सकेन, मेरो
ए
ए
श्रमदान गर्नलाई बुढीहरू छोरीहरू
हजुर।
ए लडेर हो हजुर?
गया हुन् लडेर म जङ्गलबाट आउने बेला यस्तो भएको छ
ए हजुर,
मेरो खुट्टा, अनि हिँड्नै सकिँदैन। अब के गरौँ, यही हो दुम्लिङ नजिकै हो सर, मेरो घर यहीँ हो है।
कहाँ हजुरको घर चाहिँ यहाँ? ए नजिकै हो हजुर? ए दुम्लिङै हो। ए ए
अनि यो जङ्गल पनि जान सक्दैन, के गरौँ।
हजुर,
छोरा पनि एउटै थियो, त्यो बेङ्गलोर गयो। अनि घरमा कहाँ बुढी र म मात्र हुन्छु र दुईजना के गरेर खाउँ भन्ने हुन्छ।
ए हजुर हजुर हजुर,
अहिले यहाँ तपाईँको साथी थियो एउटा, माथि जङ्गल घुम्न जाउँ भन्छ, अब त्यहाँ घुम्न गएँ, बिचराले 500 रुपियाँ दियो।
ए हजुर, हजुर,
त्यो अब केही नभए 2 दिन खर्च त हुन्छ होला, नत्र केही कहाँ हामी यस्तो खुट्टाले काम गर्न सक्दैनौँ।
हजुर हजुर। तपाईँको शुभ नाम?
मेरो नाम दिलीप विष्ट।
दिलीप विष्ट है। यो चौरामै घर, गोठानमा घर छ?
विष्ट नै गोठान हो, गोठान घर हो यो।
ए ल,
अनि यहाँ त म हलबल्द ल्याएर भान्जीको घर हो, चौरामा भान्जीको घर छ, तल्ली जुवारी भान्जी हो, म विष्ट हुँ सर।
ए ए हजुर हजुर, ए हुन्छ हुन्छ हजुर, हस् हस्, धन्यवाद हजुरलाई, ल धन्यवाद।
ल धन्यवाद है सर, ल धन्यवाद।
नमस्ते दर्शक महानुभावहरू, यो चाहिँ दाताहरूले चाहिँ श्रमदाताहरूलाई खुवाउनु है भनेपछि चाहिँ खुवाउनुको लागि चाहिँ यहाँ नवीन सरको नेतृत्वमा चाहिँ यहाँनिर यसरी खानाको व्यवस्थादेखि लिएर हरेक चाहिँ उहाँको नेतृत्वमा हुँदैछ। ल हेर्नुहोस्, यसरी थुम्बा आज चाहिँ श्रमदाताहरूको लागि भोजपुरको के अरे श्रमदाताहरूको लागि र काठमाडौँ बिदाई हुँदैछ भोलि 6 जना भोलिको लागि।